निर्वाचन नजिकितो छ, अर्थात् फागुन 21 आउन अब केही दिन मात्रै बाँकी छ। उम्मेद्वारदेखि मतदाताहरू यति बेला मत माग्न र मत कहाँ हाल्ने भन्नेमा व्यस्त देखिन्छन्। पक्कै पनि यो पटक योग्य, सक्षम र भिजन र मिसन भएको उम्मेद्वारलाई आम मतदाताले निर्वाचित गर्नेछन्। दर्शकवृन्द नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, आर्थिक र सामाजिक विषयवस्तुहरू उठान गर्दै आएका छौँ। हामी यो कार्यक्रममा विषय उठान मात्रै गरिरहेका छैनौँ, विषयसँग सम्बन्धित रहेर विभिन्न व्यक्तिका अभिव्यक्ति र सम्बन्धित निकायको ध्यान आकर्षण गराउने कार्यक्रम पनि गर्दै आएका छौँ। साथै यो कार्यक्रम यहाँहरूको पनि कार्यक्रम हो, जुन कार्यक्रममा यहाँहरूले प्रत्यक्ष रूपमा सहभागिता जनाउन सक्नुहुनेछ, आफ्नो विचार, समस्या वा गुनासो राख्न सक्नुहुनेछ, जसका लागि टेलिभिजन स्क्रिनमा टेलिफोन नम्बर उपलब्ध गराइएको छ। यहाँहरूले टेलिफोन गर्दै गर्दा विचार, समस्या वा गुनासो राख्दै गर्दा यहाँहरूले हेरिरहनु भएको टेलिभिजनको साउन्ड सानो गरिदिनु होला, जसकारण यहाँहरू बीच र हाम्रो संवादमा सहजता आउनेछ, जुन कुरा सबै दर्शकहरूले सहज रूपमा बुझ्न, हेर्न र सुन्न सक्नुहुनेछ। दर्शकवृन्द, चर्चा गर्नु अघि कोही दर्शक हामीसँग जोडिसक्नु भएको छ, यहाँलाई स्वागत छ। नमस्कार। हजुर नमस्कार।
हजुर नमस्कार।
यहाँको परिचय सहित आफूले राख्न खोजेको विषय राखिदिनु होला।
मेरो परिचय गोर्खा क्षेत्र नम्बर 1 दण्डपाणी ढकाल।
दण्डपाणी ढकाल।
हजुर, दण्डपाणी ढकाल पाणी।
हजुर दण्डपाणीजी, आफूले के विषयमा विचार राख्दै हुनुहुन्छ कृपया राखिदिनु होला।
अब चुनावको माहौल आइरहेको छ, चुनावकै विषयमा।
कृपया टेलिभिजनको साउन्ड अलि सानो गरिदिनु होला र तपाईँ हामी बीच संवादलाई सहजीकरण पनि गरिदिनु होला।
हस्,
ल, आफ्नो विचार राखिदिनुहोस्।
अब मेरो विचार भनेको अब चुनावमा जनताले भोट कसरी हाल्ने हो? अब खै यो जुन 23-24 को घटनाको अनुसन्धान आयोगले सार्वजनिक गर्नुपर्ने होइन प्रतिवेदन,
हजुर
त्यो सार्वजनिक प्रतिवेदन गर्नको लागि त्यो आयोगको पनि कमजोरी हो र सरकारको पनि कमजोरी हुन्छ। आफूले बनाएको आयोगलाई अब त्यो प्रतिवेदन सुन्न पाए पो जनताले छानेर मत हाल्न पाउँथ्यो। अब कुन भ्रष्ट हो, कुन के हो, कुन दोषी हो छान्नै नपाइकन उही पुरानै शैलीको चुनाव हुने भयो। त्यो भएर भने हो मैले।
ढकालजी, तपाईँको गोर्खा कति नम्बर निर्वाचन क्षेत्र?
1 नम्बर।
कस्तो छ चुनावी माहौल? उम्मेद्वारहरूले के कस्ता सपना बाँडिरहेका छन्, के भनिरहेका छन् यहाँहरू माझ आउँदै गर्दा, यहाँहरूलाई भेट्दै गर्दा?
अब म आधा त त्यति भेट्न आएको छैनन्, म अलिक बिरामी रोगी मान्छे नै हो, त्यो भएर घरै बसिरहेको छु।
हजुर
न्युज सुन्ने हो, हेर्ने हो। यो चुनावमा जे भयो नि त्यो 23-24 घटनाको प्रतिवेदन सार्वजनिक गर्नुपर्छ चुनाव अगाडि नै।
हजुर।
त्यो म चाहिँ अब त्यो अनुसन्धान आयोगको भनौँ कि सरकारको दुवै पक्षको कमजोरी हो जस्तो लाग्छ। अनि
अब यहाँले त विगतका निर्वाचन पनि निहाल्नुभयो, अनुभव पनि छ यहाँलाई। विगतका निर्वाचन र अहिलेको निर्वाचनमा केही फरक पाउनु भएको छ?
फरक छ विगतका निर्वाचनहरू भने अब आफू खुसीले कसैले मध्यावधि गरे पनि जे जे गरे पनि आफू खुसीले गर्थ्यो भने अहिले त सरकारै फ्याँकिएर नयाँ परिवर्तनको उसमा आइसकेको छ। भने पनि परिवर्तन भएको अगाडिको र अहिलेको त्यसरी हेर्दा, तर परिवर्तन भए पनि अब जनजीले पनि आफ्नो गलत स्वीकार्दैन। अब त्यो घटनाको ध्वस्त भएको र तत्कालीन सरकारले गृह मन्त्रालय र प्रधानमन्त्रीले त्यो 23 गते घटनालाई पनि कमजोरी स्वीकार्न पर्ने थियो, स्वीकारेन।
हजुर, उसो भए भनिदिनुहोस् त, तपाईँले कस्ता उम्मेद्वारलाई मत हाल्नका लागि तपाईँको निर्वाचन क्षेत्रका आम मतदातालाई आह्वान गर्नुहुन्छ?
म त आह्वान गर्छु राष्ट्रियता र समाजवाद, स्वास्थ्य शिक्षा व्यवस्थित गर्ने र अनि अन्तिममा विकास निर्माण कामहरू त अन्तिम कुरा कानुन बनाएर कानुनको कार्यान्वयन गर्ने उम्मेदवारहरूलाई भोट हाल्न खुसी हुन्छु म चाहिँ।
हस्, धन्यवाद।
त्यो अझै भन्नु बाँकी छ, किनभने यो प्रतिनिधि अरू हरेक ठाउँमा अलिकता घटाएर अनि सङ्घीयता हटायो भने देशमा आर्थिक समृद्धि हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, कृपया छोटोमा भनिदिनुहोस्। हस्, धन्यवाद।
हस्।
दर्शकबिन, हामीसँग गोर्खाको निर्वाचन क्षेत्र नम्बर 1 बाट दण्डपाणी ढकाल जोडिनु भएको थियो। उहाँ भन्दै हुनुहुन्थ्यो निर्वाचन त नजिक छ, तर भदौ 23 र 24 गते भएको जेएनजी आन्दोलन र त्यसपछि भएको विध्वंसको बारेमा अध्ययन गर्न बनाइएको आयोगले यो निर्वाचन अगाडि नै आफ्नो प्रतिवेदन सार्वजनिक गरे हुन्थ्यो। त्यो सार्वजनिक भयो भने आम मतदाता, आम जनता छर्लङ्ग हुन्थे। त्यसमा दोषी को रहेछ, निर्दोष को रहेछ, घटना कसरी भएको रहेछ, किन भएको रहेछ र कसको योजना रहेको छ, यो कुरा प्रष्ट हुन्थ्यो र मतदान गर्न अझै सजिलो हुन्थ्यो भनेर उहाँले आफ्नो विचार राख्दै हुनुहुन्थ्यो। साथै सङ्घीयता अलि धान्न गाह्रो भएको छ, यसमा पुनर्विचार गर्न सकिन्छ कि भन्ने उहाँको मनसाय थियो र साथसाथै उहाँले भन्दै हुनुहुन्थ्यो दल, व्यक्ति र कोही पात्रलाई होइन कि योग्य देश बनाउने र देश भिजन भएको व्यक्तिलाई मतदान गर्नका लागि उहाँले आफ्नो निर्वाचन क्षेत्रका मतदाता र आम दर्शकलाई पनि आह्वान गर्नुभएको थियो। अर्का दर्शक जोडिनु भएको छ। हजुर नमस्कार,
हजुर हजुर, नमस्कार नमस्कार।
यहाँको परिचय सहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
हजुर, म धनुषाबाट महादेव महतो।
हजुर
अब के छ भन्नुहुन्छ भने नि हजुर,
हजुर,
अब अहिले अरू मान्छेको कुरो गरेर काम छैन। हाम्रो पूर्व प्रधानमन्त्रीज्यूको कुरा गर्दाखेरि अलिकता राम्रो हुन्छ होइन। अब एउटा पूर्व प्रधानमन्त्रीज्यूले के भन्नुहुन्छ भने नि, हामी यो चुनाव धाँधली चाहिँ हेर्नु सक्दिनँ भनेर भन्दै हुनुहुन्छ होइन। देशमा उहाँहरूको पालामा 5वटा 6वटा चुनाव भयो, नभएको होइन
यहाँले पुष्पकमल दाहाल प्रचण्डको कुरा गर्दै हुनुहुन्छ, उहाँको अभिव्यक्तिको कुरा गर्दै हुनुहुन्छ।
है, होइन होइन, प्रचण्डजीको पछि गर्छु, पहिला ओलीजीको जाउँ न, अनि प्रचण्डजीपट्टि पनि जाउँला। ओलीको उहाँले के भन्दै हुनुहुन्छ भनेदेखि हामी धाँधली हुनु दिँदैनौँ, चुनावमा हुनु दिँदैनौँ भनेर भन्दै हुनुहुन्छ नि हजुर। त्यो भदौमा गोरुको आँखा फुटेपछि नि चैत वैशाखमा पनि हरियो नै देख्छ। त्यसले गर्दाखेरि 5-6वटा चुनाव 7वटा चुनाव जुन गराउनु भयो नि, कुन कर्म काण्डले गराउनु भयो त्यो नेपालको जनताले सबै कुरो बुझेको छ। एउटा मेचीबाट महाकालीसम्म हेलिकप्टर उडाएको छ होइन। अहिले त खोइ मोटरसाइकल पनि उड्दैन होइन। परिवर्तन त भएको छ नि। ठुलो नेताले के भन्थ्यो, मेरो 9 करोड खर्च भयो, 8 करोड खर्च भयो, अहिले लाख पनि खर्च गर्नु अप्ठ्यारो छ। किन भनेदेखि पार्टीसँग मान्छे नै छैन, जाँदै जाँदैन। गए पनि हजुरको हाम्रो तराईमा दिनको 1000 रुपैयाँ र मासु भात र मोटरसाइकलमा तेल, त्यो पनि 5-10 जना जान्छ, साँझ परेपछि दारू खान्छ, कुरो सक्यो, भोलि भोट दिँदैन त्यो मान्छेलाई।
हजुर,
एउटा त्यो कुरो भयो। अर्को प्रचण्डजीको कति राम्रो भाषा छ भने नि, सुरुदेखि हामी कोहीसँग गठबन्धन गर्दैन, कोहीसँग सहकार्य हुँदैन भनेर त डम्फु फुकेकै हो, नफुकेको होइन होइन। र अहिले हुनु पनि सक्छ। झापाको 5 नम्बर क्षेत्रमा उहाँकै पार्टीको चाहे क्यान्डिडेट हुनुहुन्छ, उहाँ परे जनजाति, बाहुन हुनुहुन्न, बाहुन भएको भएदेखि अर्कै कुरो हुन्थ्यो, उहाँ पर्नुभयो जनजाति। जनजातिलाई चेप्टो घेप्टो नेप्टो पारेर त हजुरको सबै गरेर के गर्छ ठेकान छैन। तर यो छिनछिनमा जुन बोली फेर्छ नि हजुर, त्यो राम्रो भएन। अर्को कुरो महत्त्वपूर्ण कुरो के छ भन्नुहुन्छ भनेदेखि यो घुसपैठ भयो, यो विदेशीको दलालमा छ, यो सिंहदरबार जलायो, फलानो गर्यो भनेर भन्दै हुनुहुन्छ नि। 30-35 वर्ष पहिला कुन शक्तिले सञ्चालन भएको थियो नेपालमा? कुन शक्तिले त्यति मान्छे मार्यो? विदेशीकै इसारामा थियो कि यहीँको इसारामा थियो? अब हामी त हजुर तराईको मान्छे त्यति त बुझ्दैनौँ, तर 5 वर्षको बच्चाले पनि त्यो भाषा बुझिसक्यो। त त्यसले गर्दाखेरि अब ठुलो कुरो गरेर काम छैन। जति ठुलो कुरा गर्नुहुन्छ नि त्यति कुरो बिग्रिन्छ। अब हजुरको यो संविधान बनाउने बेलामा नि हजुर 100का 100%ले संविधान बनेको हो सभासदहरूले, होइन? यो त प्रश्न कुरो छ। तर आज कस्तो संविधान उहाँहरूले बनाउनु भयो, संविधान बनाउने पार्टी नै खत्तम, पार्टी नै छैन अब। किनभनेदेखि 21 गते पछि थाहा नै भइहाल्छ। बाँकी बसे काङ्ग्रेसको कुरो, काङ्ग्रेसमा पनि हजुरको पूर्व सभापति सिङ्गापुर हिँड्नुभयो, यहाँ कसैलाई हराउनु पर्छ भने काङ्ग्रेसबाट सुरुवात भइसक्यो, घुसिसक्यो। त्यसले गर्दाखेरि हजुर यो अचम्मको खेला छ। तर यो हजुरको यत्रो दिन राज गरेर कोहीसँग भोट माग्छ, यसो गर्छ, त्यो लाजको कुरो हो। किनभनेदेखि जनताले 35 वर्ष 40 वर्ष हेरिसक्यो, अब म यो नयाँ छु, म यस्तो छु त्यस्तो छु। र सबभन्दा महत्त्वपूर्ण कुरो के छ भन्नुहुन्छ भनेदेखि रवि लामिछानेलाई माओवादीले नेता बनाइदियो नारायणघाटमा, होइन? बालेन शाहलाई ओलीजीले नेता बनाइदियो। कस्तो नेता बनायो भनेदेखि हाम्रो पूर्व प्रधानमन्त्री घर दैलो कहिले नगरेको मान्छेलाई अहिले हजुरको पुरा झोपडीको घरमा पनि गएर हात ढोग्नु परेको छ। कस्तो दिन आयो नेपालमा। यो हजुरको अलिकता पहिले नै गरिदिनु भएको भए यो दिन त आउने थिएन हजुर। त्यसले गर्दाखेरि जति गिज्याउँछ नि हजुर त्यति नोक्सान हुन्छ, त्यति हजुर मैले भने।
हस् हस्, धन्यवाद। दर्शकवृन्द, धनुषाबाट महादेव महतो जोडिनु भएको थियो। उहाँले पुराना दलका शीर्ष तहका नेताहरू र उनका अभिव्यक्ति र अहिले निर्वाचनमा उनीहरूका गतिविधिका बारेमा उहाँले चर्चा गर्दै हुनुहुन्थ्यो। दर्शकवृन्द, हामी देशभरका विभिन्न स्थानको निर्वाचनको पनि चर्चा गरिरहेका छौँ। यति बेला ग्लोबल टेलिभिजनको टिम रूपन्देहीको बुटवलमा पुगेको छ। त्यहाँको समग्र अवस्था के छ, उम्मेद्वारदेखि मतदातासम्म आम जनताहरू के भनिरहेका छन्, यो विषयमा थप जानकारी दिनका लागि सहकर्मी राजु आचार्य यति बेला हाम्रो प्रत्यक्ष भिडियो संवादमा जोडिनु भएको छ। राजुजी,
हजुर सुदर्शनजी,
हजुर, यहाँहरू कोशी, मधेस, बागमती हुँदै यति बेला लुम्बिनी प्रदेशमा छिरिसक्नु भएको छ। लुम्बिनी प्रदेशको तराई र पहाडको मिश्रित रहेको रूपन्देहीमा निर्वाचनको माहौल कस्तो छ?
यति बेला म रूपन्देही जिल्लाको यो उपमहानगरपालिका बुटवल उपमहानगरपालिकाको देवीनगर भन्ने सडकमा उभिएर यहाँलाई जानकारी गराइरहेको छु। जुन निर्वाचनको मिति जति जति नजिकै छ त्यति त्यति उम्मेदवारहरू यति बेला घर दैलो कार्यक्रममा व्यस्त छन्। उनीहरूले सकेसम्म यो छोटो समयको सदुपयोग गरेर जनमत आफ्नो पक्षमा पार्न एकदम कसरत गरिरहेको हामीले पाएका छौँ। जुन यसअघि पनि हामीले विभिन्न निर्वाचन क्षेत्रमा पुगेर उक्त निर्वाचन क्षेत्रका मतदाताहरूसँग त्यसै गरी उम्मेदवार स्वयंहरूसँग पनि हामीले कुराकानी गरेका छौँ। उनीहरूको चुनावी गतिविधि हामीले स्वयं भोगेका छौँ, देखेका छौँ। यसले हेर्ने भने पछिल्लो समयको देशभरिको चुनावी अभियान एकदम तातो छ, एकदम तातिएको माहौल छ। मतदाताहरूभन्दा पनि उम्मेदवारहरू एकदम मेहनत गरिरहेका छन् जनमत आफ्नो पक्षमा बटुल्न। उनीहरूको अहिलेको चुनौती भनेको कसरी यो जनताको मन बिग्रिएको छ, जनताको मन कसरी आफू पक्षमा तान्ने, कसरी जनमत आफू पक्षमा पार्ने भन्नेमै उनीहरूको ध्यान केन्द्रित भएको अवस्थामा यस निर्वाचन क्षेत्रमा पनि सोही माहौल हामीले पाएका छौँ र भर्खरै मात्र पनि हामीले विभिन्न मतदाताहरूसँग कुराकानी गरेका छौँ। उनीहरूको विचार सुन्दा उनीहरूले पनि पुराना दलहरूप्रति आफ्नो धारणा व्यक्त गरेका छन्, नयाँ दलहरूप्रति आफ्नो धारणा राखेका छन्। पुरानाको बारेमा उनीहरूले बोल्दै गर्दाखेरि पुरानै शैलीका दलहरू हुन्, पुराना दलहरूले विगत वर्षौँदेखि राष्ट्रिय राजनीतिमा पुगे, काम गर्न सकेनन्, उनीहरूले खालि आफ्नै मात्र गर्जो टार्ने काम गरे, आफन्त मात्रले पोसे। त्यही कारणले अब भने हामी नयाँ र उदयमान दलहरूलाई चाख्छौँ भनेर उनीहरूले बताइरहेको अवस्थामा यो निर्वाचन क्षेत्रमा पनि पुराना दलहरूलाई अलिकति म चुनौती देख्छु। उनीहरूले आफ्नो विगतको विरासत कसरी जोगाउने भन्ने प्रकारको चुनौती छ भने उनीहरूले अबको अवस्थामा नयाँ दलहरूले चुनौती पस्किराखेका छन्, त्यो चुनौतीलाई कसरी सामना गर्ने भन्नेमै उनीहरूको ध्यान केन्द्रित भएको मैले पाएको छु। सुदर्शनजी,
हजुर, जहाँ तपाईँ उभिनु भएछ त्यहाँभन्दा केही पर मात्रै केही बेर अगाडि नेपाली काङ्ग्रेसले आज आमसभा गरेको थियो। सभापति गगन कुमार थापा पनि त्यहीँ पुगेका थिए। त्यो माहौल कस्तो थियो र यहाँले अघि भन्नुभयो पुराना राजनीतिक दलहरूले विगतको लामो समयसम्म सत्ता र शक्तिको प्रयोग गर्दै गर्दा जनताप्रति केन्द्रित भएर काम गर्न सकेनन्, त्यसकारण पनि केही वितृष्णा छ। भलै उनीहरूले पनि एक किसिमले प्रयत्न गरिरहेका छन् र नयाँ शक्तिहरू, उदाउँदै गरेका शक्तिहरू र स्वतन्त्रहरू पनि अब वैकल्पिक रूपमा आफूलाई स्थापित गर्ने दाउमा देखिरहेका छन्। यो आज मात्रै तपाईँ उभिएको ठाउँ नजिकै नेपाली काङ्ग्रेसले सभा गरेको थियो।
त्यो सभा कस्तो थियो र कांग्रेसका सभापति गगन थापा लगायतका नेताहरूले के भनिरहेका थिए?
पक्कै पनि यो चुनावको बेला त अब सकेसम्म उम्मेदवारहरूले अथवा दलकै नेतृत्वकर्ताहरूले चाहिँ जनमत आफ्नो पक्षमा पार्न विभिन्न आश्वासन बाँड्ने, आफ्नो कामहरू देखाउने, विगतमा के कति धेर थोर जे जति काम गरेका छन् त्यो काम देखाउने र त्यसले चुनावको मत तान्ने यो स्वाभाविक पनि हो। आजको कार्यक्रममा पनि त्यही भएको थियो। गगन कुमार थापाले आफ्नो पार्टी फेरेर आएको जुन पुरानो नेतृत्वहरू थियो त्यो नेतृत्वहरूलाई फ्याँकेर आफूहरू नयाँ भएर आएको, नुहाएर आएको भन्ने प्रकारको तर्क उनीहरूको धारणा छँदै थियो। यद्यपि मतदाताहरूको कुरा त हामीले विगतदेखि नै सुनाइ नै रहेका छौँ, विभिन्न ठाउँका मतदाताहरूको कुरा सुनाइरहेका छौँ। उनीहरूले पनि चाहे काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे नेकपा होस्, यी सबै पुरानै दलहरू हुन्, यिनीहरूको चरित्र पुरानै हो, यिनीहरूको प्रवृत्ति पुरानै हो, त्यसैले यिनीहरूमा कुनै पनि परिवर्तन आएको छैन। त्यसैले हामी भनेको अहिलेको अवस्थामा नयाँ दलको रूपमा उठाएको राष्ट्रिय स्वतन्त्र पार्टी अथवा अन्य दलहरू, श्रम संस्कृति पार्टी, त्यसै गरी तपाईँको अन्य अन्य उज्यालो नेपाल पार्टी, यी यावत उदयमान दलहरूलाई मौका दिने भनेर उनीहरूले भनिरहेको अवस्थामा पक्कै पनि यो त चुनौती छ र यही विषयमा हामी थोरै यो विषयमा हामी यहीँका मतदाताहरूको पनि धारणा सुनाउँदैछौँ। यहाँहरूलाई यहाँका मतदाताहरू के भन्छन् सोही विषयमा सुनाउँदैछौँ। हजुर नमस्ते, यहाँको शुभ नाम?
वीरबहादुर कुँवर।
यहाँको चुनावी माहौल कस्तो छ? मतदाताहरू उम्मेदवारहरू के भन्छन् यहाँहरूलाई?
जनताले भन्छन् नयाँ सोच भन्नु, त्यही हो।
नयाँ भनेको को हो?
नयाँ भनेको अहिले रवि लामिछाने, अर्को बालन शाह।
जस्तो यो पुराना दलहरूले साँच्चै केही गर्न नसकेको हो कि के हो अवस्था?
केही गर्नै सकेनन्। मैले अस्ति आएको थिएँ, त्यही बेला मैले भनेको आजसम्म 20 वर्ष भयो हाम्रो यस्तो पुल पनि बनेन, बाटो हामीले यति बाटो पिच गर्न एक एक लाख रुपियाँ उठाएर बाटो पिच गरेको 20 वर्षमा आफै आफै उठाएर आफै बाटो पिच गरेको।
जस्तो यो क्षेत्रबाट विगत 4 चोटि निर्वाचित हुनुभएका एमालेका उपाध्यक्ष हुनुहुन्छ विष्णु पौडेल, उहाँले काम गर्न नसकेको हो कि के छ अवस्था?
काम गर्नु हो, आफू सक्दो काम गर्नु हो, फेरि पनि भ्रष्टाचार रोक्न सक्नु होइन।
भनेपछि अबको पालोमा एकपल्ट नयाँलाई हेरौँ भन्ने यहाँहरूको अपेक्षा हो।
त्यही हो, त्यही हो।
हस्, अब जस्तै यहाँको विचारमा चाहिँ के छ, यो निर्वाचनबाट कस्तो नेतृत्व आउनु पर्ला जस्तो लाग्छ?
अब राम्रै आउनु पर्यो।
बालन सरकार,
बालेन सरकार भनौँ अथवा हाम्रो के हामी त उसमा उसलाई समर्थन गर्ने एउटा उद्योगपति हुनुहुन्छ हाम्रो
चौधरी।
चुन्नु प्रसाद पौडेल, उहाँलाई नै हामीले जिताउने कोसिस गरिराखेका छौँ। र आज हाम्रो माथिबाट गगन थापा आउनुभएको थियो, उहाँसँग हामी सबैसँग त्यहाँ कार्यक्रममा भेला भइयो। भेला भएपछि उहाँ उद्योगपति र एउटा समाजसेवी र उहाँले 15,000 जना मान्छेलाई एउटा रोजगार पनि दिएको अवसर र उहाँको प्रतिबद्धताहरू पत्रहरू हेर्दाखेरि एकदम सान्दर्भिक छ। उहाँको जुन प्रतिबद्धताहरू लेख्नु भएको छ पत्रमा, उहाँको त्यो सान्दर्भिक छ र उहाँले भ्रष्टाचार नियन्त्रण गर्ने, उद्योग र अनि गएर शिक्षालाई अनि गएर खेलकुदलाई प्राथमिकता दिन्छु यताउति भन्नुभएको हुनाले हामीले यसपालि चाहिँ हामीले टोलवासी सबै हाम्रो मेरो म्याडम पनि उहाँ घर दैलो कार्यक्रम हेरिराख्नु भएको छ र हामीले चाहिँ उहाँलाई जिताउने प्रयत्न गरेका छौँ, जिताउँछौँ र जिताउने सफल पार्छौँ भन्ने आशा गरेका छौँ।
हस्
जित्नुहुन्छ पनि होला भन्ने लाग्छ।
हस्, धन्यवाद यहाँलाई। यहाँ भनिदिनुहोस् न, यहाँको चुनावी माहौल कस्तो छ, कस्तो पाइनु भएको छ?
यहाँको भन्नाले म यहाँको वासी, अहिले घर यहाँ भए पनि खास मेरो भोट चाहिँ अर्घाखाँची जिल्लामा छ। तर वास्तवमा अहिले युवाहरूदेखि वृद्धहरूलाई हामी सम्झाउनु पर्ने स्थिति छ। हुनलाई एउटा रूपमा काङ्ग्रेस एउटा सचिएर आयो भन्ने भए पनि तर त्यसमा के छ भने अहिले हामीलाई बहुमतको सरकार चाहिएको अवस्था छ। माहौल अहिले हेर्दा घन्टीको लहर पनि छ। हामीलाई पछि जनताहरू पछुताउनु भन्दा पहिलेको विचार पुर्याएर 5 नयाँलाई हेर्न पर्ने स्थिति छ, किनकि यिनीहरू टेस्टेड होइनन्। यिनीहरूलाई एकपटक टेस्ट गरौँ, 5 वर्ष, 5 वर्ष पूर्ण बहुमतको सरकार घन्टीमा छाप लगाएर जिताउँ भन्ने हाम्रो एउटा व्यक्तिगत धारणा मेरो। र अहिले चाहिँ हामी यिनीहरूलाई बारम्बार पैँती हेऱ्यौँ। हामीले हिजो म जन्मिँदा देखेको यिनै मन्त्री भएको नाम सुनेको, आज पनि प्रधानमन्त्री यिनै छन्। अब कानुन एउटा फेर्नलाई के भन्छन् भन्दा 4 पटक संसद जितेको मान्छेले हिजो कानुनतिर काम गर्ने मान्छे ठेकदारहरूलाई काम कसरी लगाउने भन्ने कुराहरू त्यो दिमागमा आएन। अहिले कहाँ नयाँ आउँदा यिनीहरूलाई पिन्च पर्यो, किनकि हामीलाई सक्छन् कि, हामी सकिन्छौँ कि भन्ने यिनीहरूलाई एउटा मनमा धारणा पसिसक्यो। यिनीहरू एउटा साटो गइसकेको छ यिनीहरूप्रति।
मलाई के छ, युवा आएको मलाई पनि एउटा गगनप्रति आशा चाहिँ हो, भरोसा हो। तर किन भन्दा त्यसमा पनि गगन आएर मात्रै त्यो पार्टी सुदृढीकरण हुने अवस्थामा छैन। त्यहाँ किन भन्दा पुरानाहरूको पनि अलिकति चलखेलहरू भइरहेको अवस्था छ। त्यहीमा पनि गुटहरूको त्यहाँ जित्ने नजित्ने भन्ने कुनै आधार छैन। त्यहाँ पनि गुटबन्दी तरिकाको जिताउने अवस्था, एउटैलाई जिताउने अवस्था छैन। त्यही कारणले हामीले अहिले भनेको बहुमतको सरकार घन्टीको एउटा लहर छ, सबैले एकपटक घन्टीलाई सकेसम्म बहुमत दिउँ, 5 वर्ष हेरौँ, 5 वर्ष गरेन नयाँ सरकार अर्को मान्छेलाई चुनौँ, यिनीहरूलाई नैसियत दिने वातावरण सिर्जना गरौँ। हेरेर जनताहरू सचेत रहेछन्, हामी केही नगरे हामीलाई जनताले नैसियत दिँदा रहेछन् भन्ने वातावरण सिर्जना गर्नको लागि पनि हामीले अहिले नयाँलाई बहुमत दिएर सरकारमा पठाउनु पर्नेछ। यिनीहरूले 5 वर्ष गरेनन्, यिनीहरूलाई तुरन्त फेरि 5 वर्षपछि जनताले यिनीहरूलाई दण्डित गर्नुपर्ने हुन्छ र नयाँ फेरि चुन्नुपर्ने हुन्छ। त्यो भयो भने बल्ल नेताहरू सचेत हुने अवस्था आउनेछ।
कार्यकर्ता।
मेरो भनाइ यही भन्न चाहन्छु।
हस् हस्, धन्यवाद सुदर्शनजी। यस्तै यस्तै धारणा हामीले भेटिरहेका छौँ, जुन विभिन्न निर्वाचन क्षेत्रमा पुगेर हामीले जुन प्रकारको विचार बुझिरहेका छौँ, त्यस्तै प्रकारको धारणा हामीले सुन्न पाइरहेका छौँ।
सुन्नुहोस्, उहाँ झोलेकी कार्यकर्ता।
हस् धन्यवाद। दर्शकवृन्द, बुटवलबाट सहकर्मी राजु आचार्य हुनुहुन्थ्यो। हामीले उहाँसँगको संवाद र उहाँले त्यहाँका स्थानीय मतदातासँग गरेको संवाद सुन्दै गर्दा मिश्रित खालका प्रतिक्रिया यति बेला आइरहेका छन्। विगत लामो समयदेखि सत्ता सञ्चालन गरेका राजनीतिक दल र त्यसका पात्रहरूले काम गरेनन् भन्ने एकातिर छ, त्यही राजनीतिक दलभित्रबाट पनि परिष्कृत भएर आएकाहरूलाई रोज्नुपर्छ भन्नेहरू एकातिर छन्, अर्कोतिर होइन, पुराना होइन, नयाँ शक्तिहरूलाई नै अहिले विकल्प दिनुपर्छ भन्नेहरू पनि एकातिर छन्। मिश्रित खालको प्रतिक्रिया जसरी आइरहेको छ, यसको नतिजा 21 गतेको मतदान र मतपत्र जुन बाकसमा खस्छ त्यसबाट आउने जुन परिणाम हुन्छ त्यो परिणामले पक्कै देखाउनेछ। दर्शकवृन्द, अब हामी पुष्पकमल दाहालका कुराकानी गरौँ, जो नेपाली कम्युनिस्ट पार्टीका संयोजक पनि हुन् र उनी भन्दैछन् काङ्ग्रेस एमाले रक्षात्मक देखिए, हामी पहिलो र शक्तिशाली बन्दैछौँ, नेपाली कम्युनिस्ट पार्टीको पक्षमा माहौल बन्दै गएको छ भनेर उनले दावी गरेका छन्। अबका क्रममा पुष्पकमल दाहालको यो भनाइ सुनौँ।
सबैतिर हाम्रो पार्टी नेपाली कम्युनिस्ट पार्टी मात्रै त्यस्तो पार्टी छ जो एकताबद्ध रूपले यो निर्वाचनको महाअभियानमा अगाडि बढेको छ र देशैभरि उभारको स्थिति देखा परेको छ भने पुराना भनेका अरू पार्टीहरू कहीँ न कहीँ निकै असहज र अप्ठ्यारो परिस्थितिमा छन्, उनीहरू रक्षात्मक छन्। हामी मात्रै आक्रामक ढङ्गले अगाडि बढेका छौँ। हामी त्यो रूपले अगाडि बढ्दै जाँदा दिन प्रतिदिन नेपाली कम्युनिस्ट पार्टीप्रति, यसले अगाडि सारेका नीति योजना र कार्यक्रमप्रति अनि हामीले प्रस्तुत गरेका प्रतिबद्धताहरूप्रति जनताको भरोसा र विश्वास बढ्दै गएको छ। अब आउने 5 दिन हामीले युद्ध स्तरमा खटेर जनतालाई घर घरमा टोल टोलमा गएर सम्झाउन सक्यौँ भने मैले भन्दै आएको छु, यो पार्टी मात्रै त्यस्तो पार्टी हो जसले राष्ट्रको हित, जनताको हित र त्यसको पहरेदारी गर्न सक्नेछ र यो पार्टी मात्रै त्यस्तो पार्टी हो जसले एक नम्बर पार्टी बनेर देशको नेतृत्व गर्नेछ। त्यसकारण नुवाकोटवासी र काठमाडौँवासी कमरेडहरू र आदरणीय जनसमुदाय, यो जटिल र चुनौतीपूर्ण परिस्थितिमा नेपाली कम्युनिस्ट पार्टीलाई विजयी बनाएर मात्रै जनताका हक अधिकार, पहिचान र उनीहरूले प्राप्त गरेका उपलब्धिहरूको रक्षा हुन सक्दछ।
दर्शकवृन्द, पुष्पकमल दाहालको यो भनाइपछि अब हामी नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाका अभिव्यक्तितर्फ लाग्छौँ। आज मात्रै नेपाली काङ्ग्रेसले रूपन्देहीको बुटवल र कास्कीको पोखरामा चुनावी आमसभा गरेको छ र चुनावी आमसभा गर्दै गर्दा पोखरामा सभापति गगन थापाले निकै आक्रामक रूपमा अभिव्यक्ति दिएका छन्। यो विषय हामी एकैछिनमा उठाउनेछौँ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ। हजुर नमस्कार,
हजुर सर नमस्कार सर।
यहाँको परिचय सहित आफ्नो विचार संक्षिप्तमा राखिदिनु होला।
ओ परिचय पत्र, मेरो परिचय चाहिँ बलिपुर ढुवाना कापी होसबाट है।
हजुर
यहाँ के भन्न चाहन्छु, जुन निर्वाचन आयोगले छ नि कयौँ शिक्षकहरूलाई चाहिँ नपठाउने, बालबालिकाको चाहिँ पढाइ हानि भयो भनेर चाहिँ भनेर सुनेको थियो होइन।
हजुर हजुर।
र कोही कोहीले चाहिँ निवृत्त भएका शिक्षकहरूलाई चाहिँ पठाउने भन्ने कुरा पनि सुनेको थियो। र अहिले चाहिँ यता कता बुझ्दाखेरिमा चाहिँ शिक्षकहरूलाई, बाबा शिक्षकहरूलाई पनि चुनावमा खटाएको देखियो होइन। र यो जुन यो चाहिँ अलिकति पक्षपात नै भयो, हामी निवृत्त भएका शिक्षकहरूले सिकाएको पनि हुन्थ्यो। गाउँघरमा टोल टोलमा चाहिँ त्यो चुनावको गणना गर्नलाई चाहिँ मतदाता शिक्षाको लागि पनि शिक्षकलाई पठाएको भए नि हुन्थ्यो होला कि जस्तो लाग्छ। अर्को कुरा चाहिँ के हो भने यो चुनावमा चाहिँ यस्तो पहिला पहिला त हजुर तपाईँ भन्थे है, हामी घर घरमा लेख्थे के के भन्थे होइन, पोस्टर पाउनेहरू देखाएको थियो, अहिले त्यो देखिएन। गाउँठाउँमा त्यो राम्रै किसिमको भयो, सञ्चार माध्यम पनि राम्रो किसिमको सोच र विचार भयो भने तर एक अर्कालाई गाली गलौज नहोस् होइन, भनाभान नहोस्, यही भन्न चाहन्छु। यस्तो भयो उस्तो भयो भन्ने भन्दा पनि जसले जोसुकै मान्छे नयाँ भए पनि पुरानो भए पनि मान्छे त यी नेपाली नै हुन्, यी नेपालकै हुन्। मुख्य कुरा चाहिँ मैले अहिले अस्ति नै भनिसकेको थिएँ कि यो चाहिँ यो ऐन नियममा चाहिँ बलियो मजबुत भयो भनेदेखि चाहिँ एउटा राम्रो हुनसक्छ होइन, बलियो हुनसक्छ। जब आचरण नै राम्रो भएन, ऐन नियम नै राम्रो भएन भने त जसले जतिसुकै त्यही हुन्। अब भोलि भोलि कसैले के गर्ने भने काम गर्ने विकास गर्ने नि हामी आफैले हो, अरूले कसैले गर्ने होइन। र मुख्य कुरा ऐन कानुनहरू बनाउनुपर्छ र बहुमतको सरकार जसले आए पनि सबैले सहयोग गर्ने हुन्छ, होइन सहयोग गर्ने होइन भनेदेखि चाहिँ जसले भोलि यही अलिक पाठ सिकिहाले नसिकेपछि भोलि पनि त्यसरी तोडफोड गरेर कुट्ने पिट्ने त्यही हो। यो यसलाई चाहिँ म भन्न चाहन्छु र देशमा चाहिँ राम्रो विकास हुँदै जाओस्, शान्ति होस्, एकअर्कालाई गाली नगरौँ, हामी सबै पार्टी देशहरू एकजुट भएर हामी जाउँ, त्यही भन्न चाहन्छु।
हस् हस्, धन्यवाद। दर्शकवृन्द, हामीसँग काभ्रेबाट बद्री प्रसाद ढुङ्गाना जोडिनु भएको थियो। उहाँ भन्दै हुनुहुन्थ्यो पहिला जस्तो निर्वाचनको चाम छैन, विभिन्न पम्पलेट पोस्टरहरू घर घरमा लिएर आएर दिन्थे उम्मेद्वारहरूले, त्यो अहिले देखिएको छैन। भलै यो सबै अहिले सामाजिक सञ्जालमा सरेको छ। सामाजिक सञ्जाल मार्फत नै आफ्ना अभिव्यक्ति दिने, एजेन्डा प्रस्तुत गर्ने, मतदाता फकाउने काम चलिरहेको छ। र उहाँ भन्ने हुन्थ्यो शिक्षकको प्रयोग अघिल्ला निर्वाचनमा जसरी गरिएको थियो अहिले पनि शिक्षकको प्रयोग गरिएको छ र मतदाता शिक्षाका लागि पनि शिक्षकको प्रयोग गरेको भए राम्रो हुन्थ्यो भन्ने उहाँको मनसाय थियो। र समग्रमा शान्तिपूर्ण रूपमा निर्वाचन होस् र योग्य उम्मेद्वारहरू विजय हुन् भन्ने उहाँको अपेक्षा रहेको थियो। दर्शकबिन, त्यसै गरी
अब निर्वाचन आउन केही दिन मात्रै बाँकी छ। यो निर्वाचनले
संवादमा जोडिनु भएको छ, उहाँलाई पनि स्वागत गरौँ। हजुर नमस्कार। हजुर नमस्कार।
नमस्ते, नमस्कार हजुर।
हजुर, यहाँको परिचय सहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
हजुर, म पूर्व पाँचथरबाट रामकृष्ण कार्की भन्ने मान्छे बोलिरहेको छु। पाँचथरको कुम्मा एक गाउँपालिका, पाँचथर जिल्लामा एउटा मात्र निर्वाचन क्षेत्र छ हामी रहेको ठाउँतिर।
हजुर।
म के आग्रह गर्न चाहन्छु भने म विभिन्न टेलिभिजनमा यो 10-15 दिनदेखि एकदमै टेलिभिजनका विभिन्न कार्यक्रमहरूमा इन्टरभ्यूहरू हेरिरहेको छु। नयाँ र पुरानाको कुरा उठिरहेको छ। यहाँ नयाँ र पुरानाको यो संवाद हुँदै होइन जस्तो लाग्छ मलाई। नयाँ मान्छे त नयाँ या पुरानो जोसुकै होस्, तर यो देश त नयाँले गर्ने के, नयाँले गर्ने के? उहाँहरूले ल्याएको दस्तावेजमा कुरै हुँदैन, घोषणापत्रको कुरै हुँदैन। देश म यो सिस्टममा जान्छु, यो सिस्टममा गएर देश चाहिँ यस्तो तरिकाले बनाउँछु भनेको कुरा त म न गगन थापाबाट सुन्छु, न प्रचण्डबाट सुन्छु, न यता रवि लामिछानेबाट सुन्छु। म त के त्यतापट्टि त सुन्दै सुन्दिनँ। बरु हजुरकै विभिन्न टेलिभिजनको प्रोग्राममा मैले सुनिरहेको छु, एकदमै स्वतन्त्रबाट आउने युवराज सङ्ग्रौला झापा क्षेत्र नम्बर 1बाट उठ्दै हुनुहुन्थ्यो।
एकको
उहाँको कुरा मैले सुने। उहाँको कुरा सुन्दाखेरि देश यसरी बनाउनु पर्छ, उहाँको सिस्टम त्यो मैले उहाँले बोलिरहेको सिस्टम सुने। त्यसै गरी काठमाडौँ क्षेत्र नम्बर 1बाट उठ्नु भएको छ, उहाँको नाम हो डाक्टर शम्भु पोखरेल। उहाँले पनि कार्यक्रममा मैले विभिन्न कार्यक्रममा सुने, उहाँले के भन्नुहुँदो रहेछ, के रहेछ त भन्दाखेरि देश बनाउने तरिका छ।
उहाँले आज हाम्रो 2 बजेको कार्यक्रममा पनि उहाँले आज हामीसँग संवाद पनि गर्नुभएको छ।
हजुर हजुर, एकदमै मैले सुनिरहेको थिएँ, हेरिरहेको थिएँ। उहाँले भन्नुभयो कि देश बनाउनु पर्दाखेरि देशलाई त सिस्टममा बदल्नुपर्छ। सिस्टममा जबसम्म देश बदल्न सकेन भने चाहिँ यहाँ त तितो खान्छस् म मिठो खान्छु, त गुलियो खान्छस् म अमिलो खान्छु भन्ने तरिकाले मात्र देश जाने हो। यो देश त सिस्टमले बदल्नुपर्छ र त्यहाँ विभिन्न सिस्टम छन्, विभिन्न जालोको घेराभित्र छौँ हामी, विभिन्न देश विदेशका जालोको घेराभित्र छौँ। ती घेरालाई तोड्नको लागि पनि हामी जस्ता विद्वानहरूको आवश्यकता परेको छ भन्ने कुरा सुन्दै गर्दा चाहिँ मलाई कस्तो लाग्यो भने साँच्चै नयाँ चाहिँ यिनीहरू रहेछन्। किनभने राष्ट्रप्रति वफादार के गरेर चाहिँ बदल्ने त, समाजलाई कसरी बदल्ने, समुदायले कसरी बदल्ने, विदेशतिर गएका युवाहरू हजारौँ हजार युवाहरू दिनै पछि एयरपोर्टमा आज यता चुनाव लागिरहेको छ, उता जानेको लहर लागिरहेको छ, तिनीहरूलाई देश बनाउन चाहिँ कसरी बनाउने भन्ने सिस्टम हेर्दाखेरि चाहिँ मलाई एकदमै गौरव लाग्यो। किनभने राम्रो राम्रो मान्छेहरू पनि यो चोटि चुनावमा आउनु भएको रहेछ, यो देश त बनाउनु पर्ने। यद्यपि मैले त त्यस्तो मान्छेलाई भोट दिन नपाउने भएँ के पाँच थरमा। मलाई चाहिँ कस्तो लाग्यो
अब भनिदिनुहोस् न, पाँच थरको माहौल कस्तो छ, उम्मेद्वारले कस्ता आश्वासन बाँडिरहेका छन् र तपाईँहरू जस्ता सजग नागरिकहरूले आम मतदातालाई के भनिरहनु भएको छ?
म त के भन्न चाहन्छु भने पाँच थर मैले हजुरलाई भन्दै गर्दा यद्यपि त्यस्तो खालको मान्छेलाई मैले भोट दिन पाइनँ। यसमा चाहिँ म एकदमै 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 मनबाट नै मैले त्यो खालको व्यक्ति पाँच थरमा पाइनँ। यहाँ पाँच थरमा त खालि हाउकुची खाल गर्ने खालको के, फलाना दलले यसो गरेको थियो, फलाना ठाउँमा पार्टी, फलानु पार्टी चाहिँ यसले बनाएको होइन, यो बाटो चाहिँ यसले बनाएको होइन, होइन यति यति पैसा चाहिँ हामीले ल्याएका हौँ। यस्ता विभिन्न कुरा सुन्दा चाहिँ मलाई बोर लाग्छ कि यो राष्ट्रमा कति आउने र हामीले दुःख कति गरेका छौँ, विदेशबाट हाम्रा युवाहरू रेमिटेन्स कति पठाइरहेका छन्, हामीले कर कति तिरिरहेका छौँ, त्यतापट्टिको कुरा छैन। उहाँहरूलाई चाहिँ एकदमै मैले यहाँबाट ल्याएको हो, यो गाडी मैले कुदाएको हो, यो बाटो मैले बनाएको हो, यो बत्ती मैले ल्याएको हो, यस्ता कुरा सुन्दै गर्दा चाहिँ मलाई एकदमै दिक्क लाग्छ। त्यसैले गर्दाखेरि कुरा एकातिर छ भन्छन् नि, काम कुरो एकातिर कुम्लो बोकी छिङ्गेपुरतिर भने जस्तो पाँच थरमा चाहिँ त्यस्ता खालका प्रविधिहरू भइरहेका छन् देशैभरि। यो पुरानो दल पुरानो दल भनेको त यस्तो पो रहेछ, उहाँहरू बिचमा चाहिँ खुट्टा तानातान, त छाड र म छाड होइन, हजुरले लगाइरहेको त्यो एकदमै कोट छ नि, कोटलाई च्याता च्यात, तपाईँको कोट चाहिँ कालो छ, मेरो कोट चाहिँ निलो छ, मेरो कोट राम्रो छ, मैले लगाएका जुत्ताहरू कति स्मार्ट छन्, कति राम्रा छन्, यस्तो खालको कुरा चलिरहेको छ यो देशमा। तर मलाई चाहिँ लाग्छ सिस्टम कसरी बदल्ने, अब यत्रा धेरै युवा छन् कि युवाहरूलाई के माध्यमद्वारा चाहिँ सबैलाई एकै मालामा ल्याउने, अनि यो देशमा सबै युवाहरू कसरी यो देशमा अटाउन सक्ने, त्यतापट्टिको त कुरै सुन्दिनँ म। अनि यो चुनावसम्ममा कसरी जाने हो, म अर्को अर्को एपिसोडमा पनि हजुरसँग भेट्नेछु, विभिन्न कुराहरू पाँच थरको अपडेट दिनेछु। अहिलेलाई यति नै भने है त।
हस् हस्, धन्यवाद। दर्शकवृन्द, हामीसँग पाँचथरबाट रामकृष्ण कार्की हुनुहुन्थ्यो। उहाँले निकै संवेदनशील विषय उठाउनु भएको थियो, गम्भीर विषय पनि उहाँले आफ्नो विचारका रूपमा व्यक्त गर्दै हुनुहुन्थ्यो। पुराना भन्यो, नयाँ भन्यो, जनता मात्रै लड्यो। आश्वासनका पोकाहरू उनीहरूले बाँडिरहेका छन्, तर नीति नियम र सिस्टम के बनाउनु पर्छ र के गर्यो भने मुलुक बन्छ भन्नेतर्फ पटक्कै ध्यान छैन। दर्शकवृन्द, उहाँको विचार यो थियो। हामी गगन थापाको प्रतिक्रिया राखिरहेका थियौँ। उनले पोखरामा आयोजित एउटा चुनावी सभालाई सम्बोधन गर्दै भन्न समेत भ्याएका छन् कि म अथवा नेपाली काङ्ग्रेस सत्तामा र शक्तिमा गयो भने जसरी शेरबहादुर देउबाको घरमा जलेको पैसा कसैले एआई भनेका छन्, कसैले वास्तविकता भनेका छन्, यो सबैभन्दा पहिला नेपाली काङ्ग्रेसले छानबिन गर्छ भनेर उनले अभिव्यक्ति दिएका छन्। अबका क्रममा सभापति गगन थापाको यो भनाइ सुनौ।
एउटा विशेष महत्व प्रत्येक निर्वाचनले बोकेको हुन्छ, तर कुनै कुनै निर्वाचन विशिष्ट अवस्थामा आउँछ। यो निर्वाचन त 84मा हुनेवालै थियो, तर 2 वर्ष अगाडि निर्वाचन हुँदैछ। 2 वर्ष अगाडि निर्वाचन किन हुन लाग्यो? यो निर्वाचनको अर्थ के हो? यो निर्वाचन हुनका लागि दर्जनौं निहत्था युवकहरूको हत्या भएको कुरा हामीले बिर्सनु हुँदैन। ती आमाहरूको काख रित्तिएको छ, सिंहदरबार जलेको छ र सँगसँगै थुप्रै धनजनको क्षति भएको छ। यत्रो घटना पछाडि यो निर्वाचन हुँदैछ। यो निर्वाचन पछाडिको परिणामले दुईटा खालको अतिवादलाई पोषण गर्न सक्ने खतरा छ। एउटा अतिवाद जसले भदौ 23-24 गतेको घटनाको अवमूल्यन गर्छ, उड्छ, कहिलेकाहीँ गाडी पौडिन्छ। हामी के भनिरहेका छौँ?
हामी भनिरहेका छौँ एकजनाले चलाउने होइन, हामी सबै मिलेर गाडीमा बस्ने हो। गाडी चालकले पनि सबैको कुरा सुनेर चलाउने हो, तीव्र गतिमा चलाउने हो, वेगले चलाउने हो, तर सँगसँगै सम्हालेर पनि लिएर जाने हो। अन्ततिरबाट गाडी आइरहेको छ भने नठोकियोस्, दायाँ बायाँ हेरेर छेउछाउमा हिँड्ने बटुवाहरूलाई कुनै अप्ठ्यारो नपरोस्, ख्याल गरेर चलाउने हो। यो ख्याल गरेर गाडीलाई गन्तव्यमा 5 वर्षभित्रमा नेपाली कांग्रेसले पुर्याउने संकल्प गरेर आएको नयाँ काङ्ग्रेस हो यो, बदलेर आएको काङ्ग्रेस हो यो। यसले संकल्प गरेर आएको छ। देशले भ्रष्टाचारबाट मुक्ति चाहेको छ। यो नेपाली काङ्ग्रेसको सरकारले पहिलो काम एउटा शक्तिशाली आयोग गठन गर्छ। त्यो शक्तिशाली आयोगले 46 सालपछि प्रधानमन्त्री हुनुभएको शेरबहादुर देउवाको सम्पत्ति, मन्त्री भएको गगन थापाको सम्पत्ति सबैभन्दा पहिला त्यहाँबाट छानबिन सुरु गर्छ।
दर्शकबिन, यो चर्चा गर्दै गर्दा कोही दर्शक हामीसँग जोडिनु भएको छ। हजुर नमस्कार,
हजुर नमस्कार
यहाँको परिचय सहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
सर, म गोर्खा जिल्ला वार्ड नम्बर 4 हो, भिउसिन थापा गाउँपालिका।
हजुर।
मैले भन्नुपर्ने अर्थ केही नै होइन, यो केपी ओली र रमेश, नेपाली काङ्ग्रेसको रमेश खाँड चाहिँ अब यी त्यतिखेर जेनजी मरिया बेलामा उनीहरू नि मरिदिए भए त अब जिल्ला कार्यालय घेर्न जाँदा उनीहरू नि मरे ठिकै हो भन्नु हुन्थ्यो, तर उनीहरू बचे, उनीहरूलाई मारे। अब अहिले भनेको हाम्रो धारामा तपाईँको आज मात्रै 1000 जना मान्छे काङ्ग्रेस र माओवादी एमालेका घन्टीमा प्रवेश भए।
हस्, धन्यवाद। दर्शकबिन, हामीसँग खड्ग प्रसाद बन्जारा हुनुहुन्थ्यो, गोर्खाबाट जोडिनु भएको थियो। उहाँ भन्दै हुनुहुन्थ्यो ती जेएनजी को आन्दोलनमा ज्यान गुमाउनेहरू र त्यो आदेश दिने भनिएकाहरू त्यति बेला सकिएको भए हुन्थ्यो भन्ने उहाँको एउटा मनसाय थियो। र उहाँले भन्दै हुनुहुन्थ्यो गोर्खामा आफ्नो निर्वाचन क्षेत्रमा पुराना राजनीतिक दलहरूले परित्याग गरेर नयाँ राजनीतिक दलमा आउने क्रम बढेको छ भनेर उहाँले त्यहाँको वस्तुस्थितिको बारेमा समेत जानकारी गराउनु भएको थियो। अब चितवनतर्फ लागौँ, जहाँ चितवनको निर्वाचन क्षेत्र नम्बर 2 मा रासपा सभापति रवि लामिछाने उम्मेद्वार छन्। तीनवटा निर्वाचन क्षेत्र रहेको चितवनमा आज मात्रै वरिष्ठ नेता बालेन्द्र शाह र सभापति रवि लामिछानेले आक्रामक रूपमा अभिव्यक्ति दिएका छन् र भनेका छन् अन्य दलहरू र अन्य दलका उम्मेद्वारलाई कसैलाई पनि भोट नहाल्नुहोस्, उनीहरूलाई प्रतिपक्षमा राख्ने हो, त्यो पनि संसदभित्रको प्रतिपक्षमा होइन, सडकको प्रतिपक्षमा भनेर अभिव्यक्ति दिएका छन्। वरिष्ठ नेता बालेन्द्र शाहले त चितवनको चर्चा गरेका छन्, चितवनका निला छाना अथवा टिनको चर्चा गरेका छन् र चितवनले विश्वलाई चिनाउने र विश्वलाई चितवन चिनाउन नपर्ने र चितवनले पर्यटनको क्षेत्रमा विश्वलाई चिनाएको अभिव्यक्ति दिएका छन् र भनेका छन् अब सुशासनका दिन आउँछन्, भ्रष्टाचारीहरू सकिन्छन् र देश आमूल परिवर्तन हुन्छ भनेर ठोकुवा गरेका छन्। अबका क्रममा रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहको यो भनाइ पनि सुनौ।
चितवन अघि झर्दै गर्दाखेरि एकजना भाइले भन्नुभयो, दाइ देशभरि जाँदाखेरि जसरी टुरिज्म प्रमोसन गर्नुभएको थियो, एकचोटि चितवनको पनि टुरिज्म प्रमोसन गरिदिनु होला भनेर। मैले भने मेसीलाई फुटबल खेल्न सिकाउनुपर्छ, रोनाल्डोलाई फुटबल खेल्न सिकाउनुपर्छ। हाम्रो चितवनका हाम्रा थारू समुदायमा भएका होमस्टेहरू, रिसोर्टहरूमा देख्न सकिन्छ कि यहाँको उत्पादन, यहाँको लुगा, यहाँको म्युजिक, किसानले बाटोमा दुध पोखाएको, तरकारी फालेको, त्यो के रहेछ भन्दाखेरि किसानले सही बजार नपाएको, किसानले सही मूल्य नपाएको एउटा समस्या रहेछ। केही सीमित बिचौलिया, केही सीमित नेताहरूको एउटा सिन्डिकेटले गर्दाखेरि पारी जुन अनुदानै अनुदानले कृषि हुन्छ त्यो सस्तो जस्तो देखिन्छ, त्यो सस्तो तरकारी यहाँ ल्याएर यहाँको किसानको मूल्य चाहिँ महँगो जस्तो देखाएर एउटा भ्रम सिर्जना गरेर किसानलाई मार्ने काम भएको छ, त्यो रोक्न जरुरी छ। फेरि यो चिज समाधान गर्दै गर्दाखेरि ओहो महँगो तरकारी खानुपर्ने भयो जस्तो लाग्ला, त्यो भ्रम हो। त्यो भ्रमलाई चाहिँ चिर्न जरुरी छ। नेपालमै उत्पादन भएको सस्तो बिजुलीलाई नेपालकै सस्तो कोल्ड स्टोरमा सिजनको बेला जुन बेला तरकारी सस्तो हुन्छ त्यो बेला स्टोर गरेर राख्यो भने भोलि महँगी हुने सिजनमा सेम मूल्यमा बेच्न सकिन्छ, किसानले पनि मूल्य पाउँछ, खाने मान्छेले पनि सस्तोमा तरकारी किन्न सक्छ। त्यो गर्न चाहन्छौँ हामी। तपाईँहरूले याद गर्नु भएको छ देशभरि जुन लामो दूरीको यातायात ट्रकहरूमा नारायणी लेखा हुन्छ, याद गर्नु भएको छ नम्बर प्लेट? जसरी त्यो लोकल बसहरू लामो दूरीको बसहरूको हब भएको छ यो चितवन, त्यसरी नै पूर्वदेखि पश्चिमसम्मको तरकारीलाई कोल्ड स्टोरेजमा स्टोर गर्ने हब बन्न सक्छ चितवन। त्यो बनाउन जरुरी छ। देशवासीलाई आफ्नै तरकारी खुवाउन जरुरी छ र किसानलाई सही मूल्य दिन जरुरी छ। बर्खाको बेला नेपालमा उत्पादन भएको बिजुली खेर गइरहेको हुन्छ, सुक्खामा हामीसँग आफै बिजुली हुँदैन, तर त्यो बिजुली स्टोर गर्ने ब्याट्री त छैन जस्तो लाग्छ हामीलाई, तर छ। हाम्रो देशमा उत्पादन भएको सस्तो बिजुली बेचेर देश धनी बन्दैन, त्यसलाई प्रयोग गरेर त्यसलाई स्टोर गरेर बन्छ र त्यो स्टोर गर्ने ब्याट्री हो मल कारखाना, डाटा सेन्टर, कोल्ड स्टोरेजहरू, त्यस्तो ब्याट्रीहरू बनाउन जरुरी छ आफ्नो बिजुली थामेर राख्नलाई। त्यो बनाउने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी। यो चुनावको क्रममा हामी पूर्वदेखि पश्चिमसम्म पुरै देश घुम्न गयौँ। लगभग 7-8 हजार किलोमिटर हिँडियो होला देश बुझ्नलाई, सबै लगभग 45-50वटा जिल्ला घुमियो होला। त्यो जिल्लाहरू घुम्ने जाँदाखेरि के महसुस भयो भन्दाखेरि लगभग लगभग देशभरिका समस्याहरू, देशभरिका कुराहरू उस्ता उस्तै रहेछन्। कृषिको समस्याहरू, पर्यटन क्षेत्रमा भएका समस्याहरू देखियो। तर एउटा गुड न्युज पनि छ त्यहाँ। गुड न्युज के हो भन्दाखेरि एउटा जिल्लामा समस्या छ भने त्यसको समाधान अर्को जिल्ला देशभित्रै रहेछ। त्यो समाधान मिलाउने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी। हाम्रो देश हेटौडा सिमेन्ट कारखाना जस्तै भएको छ। मेसिन पनि छ, म्यान पावर पनि छ, खानी पनि छ, तर बन्द। अब चल्नु पर्यो। नेपाली काङ्ग्रेसको वाइवाई फ्याक्ट्री जस्तै चल्नु पर्यो। अब त्यो पनि पुरै देशभरि चल्नु पर्यो, 100वटा भन्दा देशमा जानु पर्यो। त्यसरी देशका उद्योग कल कारखानाहरूलाई चलाउने पार्टी बन्न चाहन्छ। अब यहाँ आइयो, तपाईँहरूलाई भेटियो, धेरै खुसी लाग्यो।
दर्शकवृन्द, यिनै निर्वाचन विशेषका चर्चा गर्दा गर्दै आजका लागि निर्धारित न्युज टुडेको समय पनि सकिएको छ। हामी भोलि पुनः उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।